हरिओम, गुड मर्निङ, शुभ प्रभात, नमस्कार। आजको यो नयाँ बिहानीमा हजुरहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत छ। म शान्त प्रधान, जीवन विज्ञान लुम्बिनी जुम प्रयोगशालाको प्रशिक्षक। मैले हिजोबाट मौन साधनाको तेस्रो तह भनौँ, तेस्रो हप्ताको एउटा नयाँ साधना गरिरहेको छु। र यसमा चाहिँ मैले 1 घन्टा पुरा आफूलाई मौनमा राख्ने मैले अभ्यास गरिरहेको छु। र यसलाई मैले आफूलाई पुरा आफ्नो चाहिँ ज्ञानेन्द्रिय कर्मेन्द्रियहरू जम्मै त्यसलाई चाहिँ पुरा निष्क्रिय बनाएर पुरै तटस्थ राखेर आएको आवाजहरूलाई पनि वास्ता नगर्ने, त्यो आयो आवाज आइरहन्छ, बाहिरको आवाजलाई पनि वास्ता नगर्ने, बन्द आँखाले देखेको चाहिँ त्यो दृश्यलाई पनि त्यसपछि त्यो दृश्यको पछाडि पनि नलाग्ने, पुरै जस्तो देखिन्छ त्यसलाई चाहिँ वास्ता नगर्ने र पुरै आफ्नो चाहिँ सबै आफ्नो चाहिँ ती अब अङ्गहरू, ज्ञानेन्द्रियहरू र कर्मेन्द्रियहरू जम्मै तिनीहरूलाई चाहिँ पुरै निष्क्रिय राखेर चाहिँ म आफू चुपचाप बसेर मुखले मात्रै नबोल्ने होइन, पुरै मेरो मन, मेरो विचार, मेरो भावलाई चाहिँ समेत पनि मैले सकेसम्म स्थिर राख्नको निम्ति म प्रयास गर्ने चाहिँ छु। र म चुपचाप आफूलाई त्यो साधनामा लागेको कुरा यहाँहरूलाई हार्दिक हार्दिक अनुरोध गर्दै म धेरै अब भूमिका नबाँधिकन फेरि म आफ्नो चाहिँ साधनातर्फ लागेँ। यहाँहरूलाई अब कस्तो लागेको चाहिँ छ, आफ्नो चाहिँ सुझावहरू चाहिँ दिनुभयो भने मेरो लागि आशीर्वाद हुनेछ, मैले भनिरहेकै चाहिँ छु है त। अब सुरुमा म थोरै आफ्नो शरीरलाई चलाउँछु है।
कोही बोलीमा रस हुन्छ हो, कोही बोलीमा रस हुन्छ, कोही बोलीमा रिस, कोही बोलीमा रस हुन्छ, कोही बोलीमा रिस। यही बोलीले गर्दा पिउँछन् मानिसले विष, राजै मानिसले विष।
अमृतको धारा हुन्छ कोही बोलीमा धार, अमृतको धारा हुन्छ कोही बोलीमा धार, यही बोलीले गर्दा छाती हुन्छ वार पार, राजै हुन्छ वार पार।
कोही बोलीमा रस हुन्छ हो। दुःख पर्दा हात दिन्छ कोही बोलीले घात, दुःख पर्दा हात दिन्छ कोही बोलीले घात। यही बोलीले गर्दा छुट्छन् मिठो मिठो साथ, राजै मिठो मिठो साथ। कोही बोलीमा रस हुन्छ, कोही बोलीमा रिस, यही बोलीले गर्दा पिउँछन् मानिसले विष, राजै मानिसले विष। कोही बोलीमा रस हुन्छ हो।
हरिओम।
राजै मानिसले
यहाँहरूको दिन शुभ रहोस्, शुभकामना, शुभ दिन,
गीतको धारा हुन्छ कोही बोलीमा